भएको छ।
राम्रो भयो?
अँ, राम्रो भयो।
अघि मसँग बोल्दा म आउँदैछु के अरे, के भयो अरे?
आउँदा आउँदै कस्तो अब म मर्ने भए जस्तो त्यस्तो त्यस्तो महसुस भएको थियो। अनि यहाँ पनि फेरि बोल्दा बोल्दै फेरि कस्तो गाह्रो भयो, हेर्दा हेर्दै गाह्रो भयो, सहन नसक्ने गरी लड्न आँटेको जस्तो, ढल्न आँटेको जस्तो, पुरै हातहरू पनि पुरै।
अनि अघि आउने भन्दाखेरि?
आउने भन्दाखेरि कस्तो अब म मर्ने भएँ, अब म सकिने भएँ भनेर त्यस्तो त्यस्तै त्यस्तो त्यस्तो भएको।
भित्र बोल्दै थियो। अहिले कस्तो लाग्यो?
अहिले अहिले अलिक पुरै छ्याङ्ग भएको छ।
प्रार्थनामा कस्तो हुँदो रहेछ? अनि फेस पनि अलग्गै भयो नि होइन? हेर त।
कालो हुने अनि
बिहान पनि केही कामै गर्न सकेको थिइनँ बिहान पनि। अनि पछि फेरि अनि
कति वर्ष भयो यो बिमार?
बिरामी भएको वैशाखमा, जेठमा भेटेको, के अरे एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
त्यसभन्दा अगाडि
अहिले थाहा पायो डक्टरको पास कति सक्यो?
सास पनि रोकिन्थ्यो।
धेरै सके, धेरै नै।
डक्टरको पास कति सक्यो? आमाले यहाँ आउनु त सक्यो अरे?
सक्यो भन्नु न, धेरै नै सक्यो।
कति सक्यो आमालाई थाहा होला। दुबईको पैसा डक्टरको पास सकिदियो। अब बुढा आउने बेला कहिले भएको?
अब यही वैशाख।
अब नानी यत्रो बालक छ, नानी कुन हो अरे? यो ए उहाँ हो नानी, हेर्नु। अनि अहिलेसम्म थाहा छैन बिमार के हो भन्ने कुरो।
बिरामी के हो भने।
अनि अहिले निकै नाटक गर्यो। अनि अहिले कस्तो भयो?
अहिले हल्का भएको, राम्रो।
राम्रो भयो। प्रार्थनामा रह्यो भने यसरी छुटकारा हुन्छ है। सबैजनाले बुझ्नु। अहिले यो भिडियो गाईघाटको नानी हुनुहुन्छ दिना मगर होइन नाम, अनि उहाँको भिडियो मैले मिलाएर हालिदिन्छु। पहिला भिडियो कलमै उसलाई धेरै धेरै मुसिबतबाट प्रभुले बचाउनु भयो। अनि फेरि आज म लाइसेन्सको लागि आएको थिएँ, लाइसेन्स पनि पाएँ। अनि दुष्ट पनि यहाँबाट बहिनीको जीवनबाट अब उसलाई जब मैले भिडियो कलमा प्रार्थना गर्दा त्यहाँदेखि यता कस्तो भएको थियो पहिला र मसँग जुटिकन?
पहिला नजुट्दा पनि भनौँ न अलिक गाह्रै थियो।
अनि मसँग जुटिकन कति परिवर्तन भयो?
धेरै नै परिवर्तन भयो।
धेरै नै। आमेन। ल, अनि पाइल्सको पनि बिमार छ, त्यो पाइल्सको जान्छ, प्रभुले निको पार्नु। पुरा गवाई हेर्नुहोस्, शैतानले नर्क कसरी बनाएको छ। अनि म गंगाप्रसाद आचार्यसँग जुटेर ऊ अहिले कति राम्रो गवाई बनिरहेछ। बहिनी अहिले उदयपुर गाईघाटमा हुनुहुन्छ। चाहिन्छ तपाईँलाई नम्बर दिन्छु, फोन गरेर सोध्नुहोस्, उल्टो नबोल्नुहोस्। अनि उल्टो बोलेर तपाईँलाई पखाला चल्ला। भिडियो राम्ररी बुझ्नुहोस्, उसले जीवन पाएको छ। यीशुले शत्रु दुष्ट शैतान अन्धकारबाट मृत्युको आत्माबाट बचाउनु भएछ। यीशु जिउँदो हुनुहुन्छ। भिडियो पुरा हेर्नुहोस्, लाइक सेयर गर्नुहोस्। भन्दैछु, बास भन्दैछु, बास भन्दैछु, त्यो नाटक गर्ने होइन है, थाहा छैन परमेश्वरको सामने, परमेश्वरको सामने नाटक चल्दैन। पवित्र आत्माको आगो, यीशुको नाउँमा यीशुको रगत बोल्दछु। ल्याउ यो पानी पिउ दिना, छोडिदिनु तपाईँ, ल्याउ पानी ल्याउ भन्दैछु। मेरो ठाउँमा मलाई बचाउन अभिषेक्त जन पठाउनु भयो।
मेरो ठाउँमा मलाई बचाउन अभिषेक्त जन म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई म स्वागतम गर्छु।
तपाईँलाई म स्वागत आउनुहोस् मेरो हृदयमा।
आउनुहोस् मेरो हृदयमा। म यो संसारको लागि होइन, अब
म यो संसारको लागि होइन, मलाई येशूको जरुरत छ।
मलाई यीशुको जरुरत छ। आउनुहोस्।
आउनुहोस्।
म दुःखमा छु, कष्टमा छु, बिमारमा छु, रोगमा छु, येशू, म तपाईँको पास आएको छु।
म दुःखमा छु, कष्टमा छु, बिमारमा छु, रोगमा छु। येशू, म तपाईँको पास आएको छु।
आउनुहोस् मेरो पास।
आउनुहोस्।
मलाई तपाईँको जरुरत छ।
मलाई तपाईँको जरुरत छ।
मेरो उमेर छ।
मेरो उमेर छ।
अब म तपाईँको सेवा गर्छु।
अब म तपाईँको सेवा गर्छु।
मेरो पति छ, मेरो बच्चा छ।
मेरो पति छ, मेरो बच्चा छ।
म एक्लो बिग्रिन चाहन्न।
म एक्लो बिग्रिन चाहन्न।
मलाई बनाउनुहोस्।
मलाई बनाउनुहोस्।
म भित्र आउनुहोस्।
म भित्र म तपाईँको येशू,
म तपाईँको छोरी भएर येशू आउनुहोस्। म तपाईँको छोरी हो, म तपाईँको छोरी हो।
म तपाईँको छोरी हो।
येशू छोरी हो। मलाई अभिषेक गर्नुहोस्।
अभिषेक।
येशू आज मलाई तपाईँको सामने लानुहोस्, दर्शन दिनुहोस्।
तपाईँको सामने दर्शन दिनुहोस्।
मेरा पापहरूलाई, मेरा गल्तीहरूलाई, म भित्र भएका समस्याहरूलाई प्रभु अब यसले यसको जीवनमा मृत्युले होइन स्वर्गले राज्य गर्छ, आशिष दिनुहुन्छ येशू तपाईँको नाउँमा।
मेरो पापहरूलाई,
आमेन, आमेन। अब हेर, अलि रङ रूप अलग हुँदैछ, हुन्छ अझै।
उठ, जिउ तातो भयो, उठ। उद्देश्य म लाइसेन्समा गएको थिएँ अनि उदयपुरमा, अनि त्यहीँ नजिकै हुनुहुँदो रहेछ। फेरि मलाई फोन गरेर अनि त्यहाँनिर म घरमा जाँदा जब म फोनमा भले उसलाई उथल पुथल बनाएछ। अनि जब गएँ प्रार्थना गर्दै धेरै निको हुनुभयो। अनि 25 वर्ष 20-25 वर्षको विश्वासी तपाईँले परमप्रभु परमेश्वरलाई कसरी राख्नु भएको छ, विशेष गरी यो भिडियोको माध्यम, यो भिडियो बनाउनको अर्थ आज तपाईँले यीशुलाई कहाँ राख्नु भएको छ, यीशुलाई कसरी सजाउनु भएको छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँले जयमसी भन्नुहुन्छ नि, त्यो अनुसारले उदार चित्तले यीशुलाई जयमसी भनेको आदर सम्मानपूर्वक छ कि छैन? आदर सम्मान तपाईँले परमप्रभुलाई राख्न सक्नुभएको छ कि छैन? अभिषेक्त जनसँग तपाईँको अनि सेवकाई मिलेको छ कि छैन? तपाईँको लागि परमेश्वरले यस पृथ्वीमा असल अभिषेक्त जनहरूलाई अलग गरेछ। कसैले यो हाम्रो के भन्छ अगुवाई लिडरहरूमा के छ भन्दाखेरि बाइबल क्लास ठुलो अनि बाइबल क्लास सिकेपछि केही पनि चाहिँदैन, त्यो सिकेको भरमा मन बुद्धिको अनि यशैया 29:13 वचनलाई तपाईँले पढ्नुहोस्। अनि त्यो मन बुद्धिको ओठे आराधनामा होइन, आत्मा र सत्यताको आराधनामा तपाईँ जानुहोस्। यीशु मसीह आत्मा हुनुहुन्छ, जोसँग पवित्र आत्मा छ त्यहाँ शक्ति छ। अनि बाइबलको वचनलाई एकदम राम्रोसँगले केलाएर मनमा सजाएर यीशुलाई राम्रो नजिक चिन्ने प्रयास गर्नुहोस्। तपाईँ पुरानो विश्वासी, तपाईँ कति ठुलो सेवक त्यो परमेश्वरले हेर्नुहुन्न, नयाँ विश्वासी त्यो हेर्नुहुन्न, परमेश्वरले यो हेर्नुहुन्छ तपाईँ र म भित्र पवित्र आत्मा परमेश्वर अनि वचन अधीनतामा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, आज्ञामा। त्यही भएर र 1 शमूएल 15:22 र 23 वचन त्यहाँनिर पढ्नुहोस्। अनि आज मानिसलाई यहाँ समस्या परेको छ, परमप्रभुले दिएको कुराहरूलाई राख्न नसकेर संसारको कुरामा मोलिएर मानिस आफै श्रापित भएको छ। अनि कति पनि पुरानो विश्वासी, यो तपाईँले कति ठुलो रेभरन पास्टर, यो अगमवक्ता प्रभुले यो हेर्नुहुन्न। यीशु मसीह तपाईँ र म मण्डलीमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ र म मण्डलीलाई परमप्रभुले अलग गरेको। त्यही भएर बाइबलले के भन्छ भने परमेश्वरको आज्ञामा जिउनेहरू, परमेश्वरलाई राखेर हिँड्नेहरू, परमेश्वरको वचनमा रहनेहरू चाहिँ स्वर्ग पाउँछ। यहीँ पृथ्वीमा मरेर कहाँ जानुहुन्छ? यीशु क्रिस्टले भन्नुभयो त स्वर्ग र पृथ्वी टलमलिएर। अनि यसको अर्थ के हो? यीशु मसीह भएको, प्रकाशको पुस्तक 21 पढ्नु न, यीशु मसीह भएको मण्डली कस्तो हुनुपर्छ? यीशु मसीह भएको मण्डली दिन रात कुनै चिन्ताको हुँदैन, ऋण हुँदैन, कर्जा हुँदैन, अनि लोभ लालच हुँदैन, रिसडा हुँदैन। अनि म मात्र ठुलो रेभरन पास्टर अगमवक्ता भनेर जुरो फुलाउँदैन। यीशु मसीह भएको मण्डली चाहिँ नम्र हुन्छ, दयाले भरिएको हुन्छ, असल र सही काममा लागि नै राख्छ। त्यही भएर तपाईँलाई म उदाहरण दिन्छु, एउटा फलामको कतिवटा काम हुन्छ। फलामबाट कचिया बन्छ, खुकुरी बन्छ, कर्द बन्छ। त्यसै गरी परमेश्वर शक्तिशाली आत्मा हुनुहुन्छ। परमेश्वरको आत्माको दान वरदानलाई तपाईँले बुझ्नुहोस्। परमेश्वरको आत्माको बारेमा प्रकाशको पुस्तकमा 7 आत्माको बारेमा लेखेको छ। वचनलाई एकदम खोज्नुहोस्, रहस्य कुरा पवित्र आत्माले बताउनुहुन्छ। तपाईँ र मेरो बाइबल क्लासले कहिले पनि बताउँदैन, रहस्य कुरा पवित्र आत्माले बताउनुहुन्छ। अनि यसले गर्दाखेरि यीशुलाई भित्र सजाउनुहोस् है। आज धेरै मण्डलीमा क्रिस्चियनहरू, जयमसीहहरू, 10 मास दान भेटीहरूको पछाडि धेरै हुनुहुन्छ, तर यीशु भित्र राखेर सजाउन नसक्ने पनि त्यति नै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी जुरो फुलाउने सेवकाई होइन, तपाईँ र हामी एकतामा आउने। त्यसै पनि अब हाम्रो देश एकदम सही भएको छ, राम्रो भएको छ। अझै त्यो हाम्रो देशमा चाहिने पर्ने सेवक मन्त्री, हाम्रो पास्टरनी आमालाई हामीलाई दर्शन सबै कुराबाट प्रार्थनासहित राम्रो मन्त्री आउनुभएको छ। त्यही भएर तपाईँ र हाम्रो सेवकाई पनि राम्रो भयो हुनुपर्छ अनि साहसिलो हुनुपर्छ। अनि हाम्रो जातिहरू, हाम्रो देशले अझै आशिष पाउँछन्। परमेश्वरले आशिष दिनुभएको होस्। भिडियो पुरा हेर्नुहोस् अनि यो बहिनीको पुरा गवाही सुन्नुहोस्। पहिला भिडियो हेरेर नतर्सिनुहोस्।
लास्टै गाह्रो भएको छ भाउजू, आया लास्टै गाह्रो भएको छ मलाई।
छोड भन्दैछु, यो बहिनीको आत्मा प्राण शरीरमा तेरो अधिकार छैन।
भाउजू मलाई के भाउजू, मलाई रिङ्गटा चल्यो, म बाँच्दिनँ होला।
छोड येशू नासरतको नाममा तँलाई म आज्ञा गर्दछु। तपाईँलाई म आज एउटा इम्पोर्टेन्ट खास भिडियो लगाइदिँदैछु। यो मानिसको जीवन जति वर्ष विश्वासी भए पनि परमेश्वरलाई भित्र राख्न सकेन भने मण्डली नर्क हुन्छ, नर्क। वचनलाई राम्रो ध्यान दिनु। 20-25 वर्ष विश्वासी यो बहिनीको भिडियो हेर्नुहोस्। भिडियो कलमा धेरै छुटकारा दिनुभयो। पहिलो भिडियो कलको हेर्नुहोस्,
भएको छ।
राम्रो भयो।
अँ राम्रो भयो।
अघि मसँग बोल्दा म आउँदैछु के अरे, के भयो अरे?
अँ आउँदा आउँदै कस्तो अब म मर्ने भए जस्तो त्यस्तो त्यस्तो महसुस भएको थियो। अनि यहाँ पनि फेरि बोल्दा बोल्दै बोल्दा बोल्दै फेरि कस्तो गाह्रो भयो, हेर्दा हेर्दै गाह्रो भयो, सहन नसक्ने गरी लड्न आँटेको जस्तो, ढल्न आँटेको जस्तो, पुरै हातहरू पनि पुरै कस्तो आउने भन्दाखेरि कस्तो अब म मर्ने भएँ, अब म सकिने भएँ भनेर त्यस्तो त्यस्तै अँ त्यस्तो त्यस्तो भएको।
अनि अघि आउने भन्दाखेरि भित्र बोल्दै थियो शैतानले। अहिले कस्तो लाग्यो?
अहिले अलिक पुरै छ्याङ्ग भएको छ।
प्रार्थनामा कस्तो हुँदो रहेछ? अनि फेस पनि अलग्गै भयो नि होइन? हेर त,
कालो हुने अनि धेरै रिस आउँछ।
बिहान पनि केही कामै गर्न सकेको थिइनँ बिहान पनि। अनि पछिबाट फेरि अनि
कति वर्ष भयो यो बिमार?
बिरामी भएको वैशाखमा जेठमा भेटेको, के अरे एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
हजुर
त्यसभन्दा अगाडि पनि सास सास पनि रोकिन्थ्यो।
अहिले थाहा पायो डक्टरको पास कति सक्यौ?
त्यसभन्दा अगाडि दुई चार 2-3 वर्ष अगाडि सास।
धेरै सके भन्नु, धेरै नै
डक्टरको पास कति सक्यो? आमाले यहाँ आउनु त सक्यो अरे,
सक्यो भनौँ न, धेरै नै सक्यो।
कति सक्यो आमालाई थाहा होला नि।
त्यसै एक धेर त भन्दा नि 1-1.5 लाख त्यसै थियो होला।
अन्दाजी तपाईँलाई 1-1.5 लाख रुपियाँ। के भन्छ, बुढा कहाँ हुनुहुन्छ, ज्वाइँ कहाँ हुनुहुन्छ?
कोही पनि गर्दा दुबई।
दुबईको पैसा डक्टरको पास सकिदियो। अब बुढा आउने बेला कहिले भएको?
अब यही वैशाख।
अब नानी यत्रो बालक छ, नानी कुन हो अरे? यो ए उहाँ हो नानी, हेर्नु। अनि अहिलेसम्म थाहा छैन बिमार के हो भन्ने कुरो।
अँ बिरामी केही भयो भने थाहा।
अनि अहिले निकै नाटक गर्यो, अनि अहिले कस्तो भयो?
अहिले हल्का भएको, राम्रो भएको छ।
राम्रो भयो। ल, प्रार्थनामा रह्यो भने यसरी छुटकारा हुन्छ है। सबैजनाले बुझ्नु। अहिले यो भिडियो गाईघाटको नानी हुनुहुन्छ दिना मगर होइन नाम, अनि उहाँको भिडियो मैले मिलाएर हालिदिन्छु।
हजुर।
पहिला भिडियो कलमै उसलाई धेरै धेरै मुसिबतबाट प्रभुले बचाउनु भयो। अनि फेरि आज म लाइसेन्सको लागि आएको थिएँ, लाइसेन्स पनि पाएँ, अनि दुष्ट पनि यहाँबाट निकालेँ बहिनीको जीवनबाट। अब उसलाई जब मैले भिडियो कलमा प्रार्थना गर्दा त्यहाँदेखि यता कस्तो भएको थियो पहिला र मसँग जुटिकन?
ए नमार्ने।
पहिला भिडियो कलमा जोड्दा पनि उ भएको थियो, धेरै नै राम्रो।
होइन, पहिला मसँग नजुट्दा कस्तो थियो र मसँग जुटिकन कस्तो हुँदैछ,
पहिला नजुड्दा पनि भनौँ न अलिक गाह्रै थियो,
अनि मसँग जुटिकन कति परिवर्तन भयो?
धेरै नै परिवर्तन भयो।
धेरै नै। आमेन। ल, अनि पाइल्सको पनि बिमार छ, त्यो पाइल्सको जान्छ, प्रभुले निको पार्नुहुन्छ।
हजुर।
सेवकाईमा आउँदै गर्नु धरानमा, ल अझै राम्रो हुन्छ। अलिकति शिक्षा छ, प्रार्थना गरिदिन्छु, राम्रो हुन्छ। प्रभु तपाईँले यसको जीवनमा मृत्युले होइन स्वर्गले राज्य गर्छ, आशिष दिनुहुन्छ येशू तपाईँको नाउँमा। आमेन, आमेन। अब हेर, अलिक रङ रूप अलग हुँदैछ, हुन्छ अझै। उठ, जिउ तातो भयो, उठ।
हात पोल्छ भर्भर हात।